विशेष गरेर म पहिलो त धन्यवाद दिन चाहन्छु। यो कर्णाली प्रदेश निर्माण व्यवसायी महासङ्घ यो प्रदेशमा सर्वप्रथम मुलुकको सङ्घीय संरचना परिवर्तन सँगसँगै 2074 साल 11 महिना 4 गते यो प्रदेशमा आधिकारिक हिसाबले 6 नम्बर प्रदेश निर्माण व्यवसायिक तदस्थ कार्यसमिति गठन भयो। त्यो तदस्थ कार्यसमिति गठनको पश्चात एउटा तदस्थ कार्यसमितिको रूपमा हामीले आजको दिनसम्म यो प्रदेशमा हाम्रा गतिविधि, निर्माण सम्बन्धीका गतिविधि, निर्माण व्यवसाय सम्बन्धीका समस्याहरू, निर्माण व्यवसायहरूका हकहितका लागि हामीले चाहिँ निर्माण व्यवसायीले चाहिँ आफ्नो पहिचान दिनलाई गुणस्तरको निर्माण कार्य गर्नुपर्छ र राज्यसँग खरिद ऐन नियमावली 2063 जो राज्यले चाहिँ निर्माण व्यवसायलाई काम नगरेर निर्माण व्यवसायले ढिलासुस्ती गर्यो भनेर एकातिर राज्यले चाहिँ निर्माण व्यवसायलाई अनावश्यक दुःख दिने, समयमा भुक्तानी हुन नसक्नु, यी कुराहरूले गर्दाखेरि अहिले विशेष गरेर दुईवटा कुरा हाम्रो छ। साना निर्माण व्यवसायीले सीमित अहिले चाहिँ तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, यो तीन तहको विनियोजन भएको हुँदा केन्द्रीकृतबाट विनियोजन विकेन्द्रीकृत खालको चाहिँ आयोजनाहरू भएको हुँदा ठुलो निर्माण व्यवसायहरू दुई चारजना मात्रै हालिमाली गर्ने र यो सरकारले, यो राज्यले एउटा सार्वजनिक खरिद नियमावली पनि के बनाइदियो भने के अरे सीमित मात्राका निर्माण व्यवसायहरूले योग्यताका आधारमा निर्माण कार्यहरू गर्ने एउटा खालको मापदण्ड बनाइदियो। दोस्रो चाहिँ घटेको आधारमा चाहिँ निर्माण व्यवसायहरूले काम गर्ने जो खालको नियम बनाइदियो। अस्वस्थ प्रतिस्पर्धा यस कारण भएको छ। त्यसले गर्दा यो प्रदेशमा विशेष गरेर हामी 1200देखि 1500को हाराहारीमा निर्माण व्यवसाय छौँ। हामी निर्माण व्यवसायको विशेष गरेर कर्णाली प्रदेश निर्माण व्यवसायीहरूको ABCD सम्म गर्दाखेरि जो साना व्यवसायहरू छौँ यो प्रदेशमा 4-5 जना ए क्लासको कन्ट्र्याक्टर हुनुहुन्छ। त्यसपछि गएर 10-12 जनादेखि लिएर 15-20 जनासम्म बी क्लासको निर्माण व्यवसाय हुन्छ। लगभग 50-60को हाराहारीमा सी क्लासको हुन्छ। अरू करिब करिब 1000 जना बराबर निर्माण व्यवसाय डी क्लासको निर्माण व्यवसाय हुनुहुन्छ। विशेष गरेर हाम्रो अहिलेको यो साधारण सभाको उद्देश्य अथवा चाहिँ यो कर्णाली प्रदेशका निर्माण व्यवसायहरूको निम्ति पनि के छ भने साना निर्माण व्यवसायहरूलाई समृद्धिको लागि युवा नेतृत्व अहिलेको आवश्यकता। यस कारणले चाहिँ हाम्रो अहिले महासङ्घले आज मात्रै पत्रकार सम्मेलन मार्फत दुई तिनवटा कुराहरू सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गर्नुपर्छ, साना निर्माण व्यवसायलाई समेट्ने गरी सबैलाई पुग्ने गरी निर्माण व्यवसायहरूलाई टेन्डर मार्फत निर्माणका कार्यहरू गराउनुपर्छ। त्यो भयो भने मात्रै निर्माण व्यवसायहरू मार्फत भनौँ निर्माणका कार्यहरू गराउँदाखेरि राम्रो होला भन्ने नै मेन उद्देश्य छ। अरू कुरा चाहिँ अब दोस्रो कुरा अब भावी रणनीतिहरू, योजनाहरू हामीले भन्यौँ कि अब विशेष गरेर साना र ठुला सबैलाई मिलाएर निर्माण कार्यहरू गर्दाखेरि राज्यको नीति र राज्यको नीतिसँग समन्वय गरेर नीतिगत उद्देश्य छ। र विशेष गरेर यो प्रथम साधारण सभा भएको हुँदाखेरि पनि अब यसलाई चाहिँ आधिकारिक हिसाबले यसलाई चाहिँ साधारण सभा तथा अधिवेशनको रूपमा सम्पन्न गरेर यो प्रदेशमा निर्माण व्यवसायहरूको असल पहिचान स्थापना गर्नुपर्छ भन्ने नै मेन विशेष गरेर आजको जो पत्रकार सम्मेलनले विशेष गरेर भोलिको कार्यक्रमलाई पनि हामीले फोकस लिएका छौँ।
भनेपछि जुन यो एक वर्षको अवधिमा यो महासङ्घले अलिकति तीव्र गति लिएको त्यस्तो देखिँदैन, किन लिन सकेन त?
अब यो एउटा कुरा त निर्माण व्यवसायले तीव्र गतिमा जुन खालका गतिविधि गर्न नसक्नको कारण भने राज्यको संरचना जो अहिले चाहिँ सङ्घीय सरकारपछि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यो राजनीतिक संरचना नै एउटा व्यवस्थित र स्पष्ट नीति कार्यक्रम भन्नाले अहिलेसम्म चाहे कर्मचारीको हिसाबले व्यवस्थापन होस्, चाहे स्थानीय निकायको नियमावलीको हिसाबमा होस् अथवा प्रदेश सरकारले पनि चाहिँ एउटा खालको संरचना चाहिँ भौतिक पूर्वाधार संरचनाहरू स्पष्ट अहिलेसम्म गराउन नसकेको हुँदा हामी पनि अन्यलमा छौँ। तमाम खालका अहिले पनि आयोजनाहरू कतिपय ठाउँमा अधुरो छन्, समयमा भुक्तानी हुन सकेका छैनन्। समयमा चाहिँ तपाईँको यो प्रदेश रूपान्तरणको प्रक्रिया सँगसँगै विभिन्न ठाउँमा भएका निर्माणका कार्यहरूको समयमा भुक्तानी हुन नपाउनु र अर्को कुरा चाहिँ राज्यले पनि प्रशस्त यो प्रदेशमा विभिन्न खालका चाहिँ आयोजनाहरूको टेन्डर नहुनुले भनौँ बेरोजगारीको जस्तो अवस्था पनि एउटा खालको भएको र विशेष गरी जुन खालको हामीले चाहिँ आफ्नो गतिविधि अगाडि बढाउनु पर्ने हो यो हुन सकेका होइनन्। खास यसको पनि राजनीतिक प्रभाव हो।
भनेपछि अब यो साधारण सभाबाट कर्णाली प्रदेश निर्माण व्यवसायी महासङ्घले एक्सन लिन्छ र बाहिरका ले काम गर्न पाउँदैन र अब रोजगारी पनि सिर्जना कर्णाली प्रदेशका युवाहरूका लागि हुन्छ र काम पनि कर्णाली प्रदेशभित्र रहेका निर्माण व्यवसायीले नै सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुहुन्छ तपाईँ।
निर्माण बोल
बाहिरबाट आएर उहाँहरूले चाहिँ काम गर्दैन पाउँदैनन्।
राज्यले निर्माण मार्फत जो खालको बोलपत्र टेन्डर गर्छ, यो टेन्डर पनि साना व्यवसायदेखि ठुला व्यवसायले लिने गरी र क्षमताको अनुसारमा टेन्डरहरू आह्वान गर्ने भन्ने पहिलो कुरा हामी सरकारलाई, हाम्रो सरकारलाई अनुरोध गर्दछौँ। दोस्रो कुरा के छ भने सिन्डिकेट जस्तो टेन्डर त सबैले भाग लिन पायो, स्वच्छ प्रतिस्पर्धा गर्न पायो, घटेको आधारमा ठेका दिने, त्यसपछि गएर अस्वच्छ प्रतिस्पर्धा गर्ने, गुणस्तरको हीन गर्ने, समयमा काम नसक्नु जो खालको आरोप आइरहेछ, यसको कारण राज्यको नीतिगत सवालको कारणले पनि यसको चाहिँ कमजोर छ। यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मेन उद्देश्य नै हो हाम्रो। यसलाई चाहिँ रूप परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने नै जोर हो।
जस्तै कर्णाली प्रदेशमा एउटा टेन्डर आह्वान भयो भने बाहिरबाट आएर सम्झौता हुनु, बाहिरको फर्मले चाहिँ टेन्डर पाउनुमा आर्थिक चलखेल हुने ले मात्रै हो भन्ने छ नि, यसमा तपाईँको भनाइ के छ?
यसमा विशेष गरी म के भन्छु भने साना र ठुला बिचको लडाइँ छ। यहाँ पनि निर्माण व्यवसायहरूमा एक खालका दुई चारजना दादागिरी गर्ने मान्छे छन्। निर्माण व्यवसायमा राजनीतिक पहुँचसम्म, मन्त्रीसम्म, सांसददेखि लिएर गाउँपालिका अध्यक्ष, नगरपालिका विभिन्न निकायहरूमा चाहिँ प्रतिनिधित्व गरेका निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ। एक खालको के छ भने बाहिर कम्पनीहरू, बाहिरको जिल्लाको अथवा चाहिँ केन्द्रमा पहुँच भएको अलिकति ठुल्ठुलो निर्माण कम्पनीमा भएको निर्माण व्यवसायहरूले यो सानो एउटा जिल्लाहरूमा एउटा चाहिँ के अरे कम्पनीहरू पठाएर अस्वस्थ प्रतिस्पर्धा जो खालको विगतमा गर्ने, यहीँभित्र के अरे लडाइँ बनाइदिने, अन्तर्विरोध बनाउने, अस्वस्थ वातावरण गर्ने जो हिजोका दिनमा गतिविधि भए, यसलाई चाहिँ हामी चाहिँ रोक्छौँ। कसरी रोक्छौँ भने टेन्डर हाल्न मिल्यो, इबिडिङ सिस्टम छ, बोलपत्र मार्फत देशभरि दुई तिन किसिमको टेन्डर हुने भयो। एउटा चाहिँ नेपालभरि हुने भयो, ग्लोबल टेन्डर भयो, ग्लोबल जुनसुकै निर्माण व्यवसायले पनि हाल्न पाउने भयो। तर सर्वप्रथम के छ भने यहीँकै लोकलको स्थानीय निर्माण व्यवसाय मिलेर हामी अनुरोध गर्छौँ, तपाईँहरूले हस्तक्षेप गरिदिन भएन भनेर। विगतमा हस्तक्षेप भयो, यो हस्तक्षेप रोक्छौँ।
त्यसो भएपछि अब निर्माण व्यवसायी महासङ्घमा गुन्डागर्दीको अन्त्य हुन्छ तपाईँको कार्यकालभित्र।
अनि त्यो अहिले निश्चितपछि म के भन्छु भने अहिले राज्यले टेन्डर पनि इबिडिङ सिस्टम गरिदिएको छ। हिजोको जस्तो त्यो ड्युटी गरेर गर्नुपर्ने त्यो छैन। तर अप्रत्यक्ष रूपमा अहिले चाहिँ विभिन्न खालको निर्माण व्यवसायलाई दुःख दिने, गिट्टी बालु निकासी गर्दाखेरि, ढुङ्गाहरू ल्याउँदाखेरि अथवा वन जङ्गलमा चाहिँ विभिन्न खालको चाहिँ के अरे सामान ओसार पसार गर्दाखेरि हिजोको भन्दा अत्यन्त कम भएको छ। तर अप्रत्यक्ष रूपमा केही त्यस्ता घटनाहरू छिटपुट देखिएका छन्, तर यिनी बन्द हुन्छ। यो अब चाहिँ त्यस्तो हिजोको विगतका जस्तो गुन्डागिर्दी दादागिरी अब चल्दैन। किन भन्दा सिस्टम छ अहिले, प्रविधि, नयाँ प्रविधिद्वारा सिस्टम इबिटद्वारा भनौँ कि यसलाई चाहिँ विद्युतीय प्रणालीबाट हुने टेन्डर भएको हुँदा अब त्यो विगतको जस्तो गुन्डागिर्दी दादागिरी हुँदैन।
यसपालिको निर्वाचनमा तपाईँको आकाङ्क्षा के हो?
म अब 2077 सालमा यो मध्यपश्चिम को निर्माण व्यवसायको सचिव हुँदै अब यो तदर्थ कार्य समितिको चाहिँ एउटा महासचिव पनि एउटा अनुभव पनि गरियो। अब मेरो अनुभवको आधारले पनि भयो। अब विगतदेखि वर्तमानसम्म आउँदाखेरि एउटा चाहिँ योभन्दा पेसा मेरो अरू पनि कुनै पनि पेसा छैन। म निर्माण व्यवसायमा नै आबद्ध भएको हुँदा, निर्माण व्यवसाय नै मेरो पेसा भएको हुँदा मेरो इच्छा आकाङ्क्षा चाहना के छ भने विशेष त यसलाई चाहिँ एउटा चुनावी निर्माण व्यवसाय नै व्यवसायको लागि भएका कारण यसलाई चुनाव बनाएर यसलाई चाहिँ त्यतातिर रूपान्तरण गर्नुपर्छ भन्ने त सोच छैन। आवश्यकता अनुसार र अहिलेको समय अनुसार चाहिँ हामी जस्तो युवाले नेतृत्व गर्नुपर्छ भन्ने नै चाहना हो। अब महासचिव भएपछि मेरो आकाङ्क्षा अब चाहिँ अब अहिलेको अब नयाँ नेतृत्व नयाँ अहिले चुनावी मैदानमा गएपछि म ब्याग पछाडि हट्ने अवस्थामा छैन। म पनि मेरो पनि उम्मेदवारी घोषणा हुन्छ।
त्यसो भए तपाईँ कर्णाली प्रदेशको निर्माण व्यवसायी महासङ्घको अध्यक्षको उम्मेदवारीमा तपाईँको आकाङ्क्षा यति बेला
मेरो आकाङ्क्षा मात्रै होइन, दाबी पनि हो युवाको हिसाबले, अब हरेक हिसाबले।
दाबी पनि हो।
किन भन्दा म धेरै लामो समयसम्म एउटा अनुभव गरिसकेको हो र यो व्यवसायभन्दा अरू व्यवसाय कुनै नभएको हुँदा व्यवसायको लागि मात्रै म चाहिँ प्रतिबद्ध भएको हुँदा म यो दाबी नै हो मेरो।
त्यसो भएपछि तपाईँले अध्यक्षमा उम्मेदवारीको दाबी गरिसकेपछि आधार के छन्?
मेरा थुप्रै आधारहरू छन्। अब सानो विशेष गरी म एउटा डी क्लास निर्माण व्यवसाय हो।
यो प्रदेशमा डी क्लास निर्माण व्यवसायहरू मात्र नभएर जो खालको ABCD क्लासका जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूको पनि मलाई सपोर्ट छ, सहयोग छ। किन भन्दाखेरि मैले यो पार्टीगत राजनीतिक कुरा मलाई यसमा कुनै छैन, यो व्यवसाय हिसाबले भएको कारणले सम्पूर्ण आस्थावान साथीहरूले युवाको हिसाबले मलाई सहयोग गर्नुहुन्छ र तपाईँलाई चाहिँ सहयोग गर्छौँ भनेर आश्वासन पनि दिनुभएको छ। थुप्रै आधारहरू छन्,
भनेपछि पक्का हुन्छ यसपालि।
पक्का हुन्छ, त्यसमा कुनै दुई मत छैन।
अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा अब म विशेष गरेर यहाँलाई यो व्यस्त समयमा पनि एउटा समय दिनुभयो, यो हाम्रो धमाला सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।